बुढियाले
हेलो, गुड मर्निङ सबैलाई स्वागत छ कपिल गुरुङको प्रयास युट्युब च्यानल साथसाथै फेसबुक पेजमा। र सबैलाई सुप्रभात भन्न चाहन्छु। र अहिले चाहिँ मोटामोटी बिहानको 4:30 भइसकेको छ होइन। र हामी चाहिँ अघि 4 बजी नै उठेर चाहिँ अब नानीहरूलाई चाहिँ अब लन्चको लागि के के लाने होइन, नानीहरूले भन्छ मोमो लान्छु भोलि भनेर, आलुको मोमो अरे होइन। र हामी चाहिँ अब बुढाबुढी अघि 4 बजी उठेर चाहिँ मैले यो मैदा मुछ्ने काम गरेँ, अन्त वाइफले चाहिँ प्याजहरू चपिङ गर्ने काम गर्यो, अन्त यो जति पनि सपिङ बनाउने काम चाहिँ वाइफले गर्यो, मैले चाहिँ मैदा गुनेँ। र अहिले जस्ट मैले अलिअलि मोमोको रोटी बेल्ने काम गरेँ, उसले चाहिँ मोमो बनाएर चाहिँ बसाइसकेको छ र नेक्स्टको लागि यहाँनिर हुँदैछ। र अघिदेखि भिडियो गरौँ भनेको थिएँ र दुईजना अब हतार हतार थियो होइन, त्यो भएर चाहिँ अब आलुको मोमो खाने अरे, आज लाने अरे स्कुलमा होइन लन्चको लागि भनेर चाहिँ यहाँनिर तयारी गर्दैछ।
फेरि हिँडिहाल्नुपर्छ ड्युटी, अब फेरि हिँडिहाल्नुपर्छ आफ्नो आफ्नो।
र अब फेरि बिहान पक्का उठ्यौँ 4 बजी र यो मोमो सोमो बनायो, बिहानको खाजा साथसाथै नानीहरूलाई लन्च, त्यो गरेर फेरि लाग्नुपर्छ ब्याक टु वर्क फेरि अगेन है। र डेली रुटिन यस्तै छ हाम्रो, के गर्नु। र यो म बेल्छु, उसले चाहिँ बनाउँछ। के छ भन्नुपर्ने?
के भन्नु अब यस्तै छ अब। आमा बाउ भएपछि यतिको दुःख त गर्नै पर्यो। यस्तो हुँदो रहेछ आमा बाउ भएपछि चाहिँ अब छोराछोरीको लागि दुःख गर्नु पर्दो रहेछ।
त्यही त, अब पहिला हामी अब केटाकेटी हुँदा होइन यो कुरा केही हामीलाई आभास हुन्थेन है, तर जब आमा बाबा बन्छ तब मात्रै जिम्मेवारी पनि यति बिघ्न बढेर जाँदो रहेछ होइन। र अब अहिले यस्तो दुःख गरेर छोराछोरीहरूलाई होइन यति 4 बजी राति उठेर बिहानको खाजा लन्चसम्म तयार गरेर अब daily, not only one day है, एभ्री डे अब यो खालको रुटिन हुन्छ होइन। र नानीहरूको लागि गरेको यो परिश्रम अब भोलिको दिनमा नानीहरूले यसको मूल्याङ्कन गर्छ या गर्दैन त्यो चाहिँ अब हामीलाई थाहा छैन। तर पनि आमा बाउ भएपछि आमा बाउको कर्तव्य कति ठुलो हुँदो रहेछ भन्ने कुरा चाहिँ छोराछोरीले पनि बुझ्नु एकदमै नितान्त जरुरी छ। किनभने छोराछोरीले जबसम्म बाउ आमाको दुःख बुझ्दैन त्यो छोराछोरीले पनि भोलिको दिनमा उन्नति गर्दैन जस्तो लाग्छ होइन। र मेरो सम्पूर्ण छोराछोरीलाई एउटा आह्वान पनि छ, आमा बाउको दुःख कष्ट, आमा बाउले गरेको सङ्घर्षमा चाहिँ छोराछोरीले चाहिँ बुझिदिनुपर्छ जस्तो मलाई पनि लाग्छ। कि कस्तो बुढिया होइन?
हो नि, अब 4 बजीको बिहानहरू कस्तो हुन्छ अहिले देख्दैछु। आमा बाउ भएर चाहिँ थाहा हुँदैछ 4 बजीको बिहानहरू।
पहिला जवानीमा त कति सुत्यो सुत्यो नि है, त्यो 4 बजेको त मतलब थाहा हुँदैन है कति बजी उठ्यो। यस्तै छ। हतार भन्ने कुरा चाहिँ कहिले पनि नछोड्दो रहेछ कि। त्यही माथि तलको नेसनल हाइवे बन्द त के अब बाटो अब 4 घन्टा 3 घन्टासम्म जाम। र अब घर जानु पऱ्यो भने चाहिँ फेरि पेसोकको उकालो भएर जानुपर्ने हो। र मोटामोटी 2 घन्टा जस्तो लाग्छ अब घर पुग्नु टिस्टाभेरी कालिम्पोङबाट। तलबाट हो भने 1 घन्टा 10 मिनट भए पुगिहाल्छौँ, माथिबाट हो भने चाहिँ 2 घन्टा। र यस्तै छ आमा बाउको जीवन हामी दुईजनाको होइन। र जस्तो परिस्थितिमा पनि तर रमाउनु हाँस्नु चाहिँ हामी छोड्नु हुँदैन जस्तो मलाई लाग्छ है। र तपाईँहरूको दिन आज एकदमै मङ्गलमय बितेर जाओस्, खुसीको साथ बितोस्, सबैको रमाइलो होस्, कसैकोमा दुःख कष्ट भन्ने कुरा नआओस् भन्ने शुभकामना व्यक्त गर्दै आजको हाम्रो दिनको सुरुवात भइसकेको छ। र हेर्दै गर्नुहोस्, आउने दिनभरिमा के के हुँदै गर्छ त्यसको पनि हामी भिडियो बनाउँदै जान्छौँ। किप स्माइलिङ र बी ह्याप्पी। र बिहानको 5 बजेको यस्तो छ, यहाँको लाइट पनि मार्दैछ र धुम्म धुम्म धुम्म। र अब चाहिँ म साङ गर्छु, पूजा गरिसकेँ होइन। यस्तो छ बिहानको।
कुकुरले पनि कुर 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 गर्दैछ। मेरो कान्छा चाहिँ उठ्यो भर्खर। गुड मर्निङ से गुड मर्निङ भन न। अब मुख धोएर पढ्नुपर्छ नि एकछिन ल। पढ्नु पऱ्यो। हाम्रो लागि चाहिँ के अरे प्यानकेक। छिटो मिठो चाहिँ हाम्रो सबैको प्यारो गिलो रोटी पोल्न आँटेको छ। गिलो रोटी खाएर चाहिँ लाग्ने हो। यता मोमो बनिँदैछ नानीहरूको। र मर्निङ टीको लागि रेडी हुँदैछ यहाँ। यो के अचार, मोमोको अचार, मोमोको अचार बनिँदैछ। मोमो खै कस्तो भयो? ए के हो नि लगाइसकेको, लन्च पनि लगाइसकेको। यस्तो छ, यस्तो छ, यस्तो छ। म चाहिँ मर्निङमा कहिले पनि चिया पिउँदिनँ, हुन त भनेको जस्तो चिया पनि पिउँदिनँ होइन, र पिएँ भने दिनमा एकपल्ट पिउँछु। र म चाहिँ ब्ल्याक कफी मात्रै खाने हो। ब्ल्याक कफी पनि बेसी नखाएको राम्रो भन्छ, तर पनि कतिपय कुरा हेल्थको लागि राम्रो पनि छ। यसको अब सबैको मेरिट डिमेरिट्स त हुन्छ होइन। म चाहिँ black coffee plain without any sugar. एकदमै पातला। लन्च रेडी भइसक्यो बिहानको। भाइको।
भाइ लन्च ब्याग।
र हाइवे 10को चाहिँ जामको कथा त्यस्तै छ। र हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ, ड्युटीतर्फ। र बिहान 6:30मा हिँडेको, अहिले कति बज्यो? 7:30 हुन आँट्यो। र 29 माइल पनि पुगेको छैन हामी। ए 29 माइल पुगेको छैन नि अन्त। र यो समस्या चाहिँ अब कहिलेसम्म हुने हो? बर्खा लागेपछि यो खालको समस्या हुन्छ। र अब खै सम्बन्धित विभागले पनि के अरे अलिअलि टालटुल गर्दै आफ्नो आङ जोगाउने काम मात्रै गरिरहेको हुन्छ। र दुःख चाहिँ यसरी जनताले पाइरहेछ,
दुःख पाए जनताले है,
दुःख पाए जनताले।
सुबुराले भन्छ नि।